मैले स्थानीय साथीहरूसँग भेटघाट नगरे पनि यो देशभरि, देशैभरि भेटघाट गर्दै हिँडेको चाहिँ हो। देशैभरिको काममा, देशैभरिका आम पब्लिकसँग म धेरै ठाउँमा करिब करिब 77 जिल्लामा पुगेर यो मेरो कार्यकालमा धेरै काममै व्यस्त भएँ। अब आजको समय, अहिले यो परिवर्तित समयमा साथीहरूले केही विषयहरू राख्नुभएको छ। त्यो विषयमा म एक दुईवटा विषय राख्न चाहन्छु। यो जेनजी आन्दोलन पछिको परिवर्तित समय, जेनजी आन्दोलनको स्पिरिट र आम नेपाली जनताको भावना र देशको माग बमोजिम हामी नयाँ शक्ति भन्नेहरू सबै एक हुनुपर्छ भन्ने सबैको धारणालाई कदर गर्दै हामीले उज्यालो नेपाल पार्टी घोषणा गरेको, दर्ता गरेको एक महिना पनि नबित्दै एउटा कार्यगत होइन, एउटा कार्यगत एकता भन्दा पनि एकता एकीकरणकै चरणमा हामी प्रवेश गऱ्यौँ एउटा पार्टीसँग, राष्ट्रिय स्वतन्त्र पार्टीसँग। त्यो अचानक भएको थियो। यो सबैको चाहना, सबैको भावनालाई समेट्नुपर्छ भनेर एकीकरणको प्रक्रियामा हामी गयौँ। त्यो एकीकरणको प्रक्रिया अत्यन्तै पीडादायी भयो। 12 दिन मैले भन्ने गरेको छु, अत्यन्तै पीडादायी भयो। एउटा भर्खर जन्मेको पार्टीले आफ्नो समानुपातिक मत पनि छोडेर, वास्तवमा यो उज्यालो नेपाल पार्टीको समानुपातिक मत हामीले 15 देखि 20 लाख मिनिमम आउँछ भन्ने हामीले सोचेका थियौँ र त्यसलाई पनि छोडेर हामीले सहकार्य र एकताको प्रक्रियामा हामी गयौँ र त्यो एकताको प्रक्रिया अगाडि बढ्यो। हामीले एउटा भद्र सहमतिहरू गरेका थियौँ। केही सहमति लिखित पनि थिए, अलिखित सहमतिहरू पनि थिए र हामीले कुनै पनि माग राखेको पनि थिएनौँ, कुनै पनि माग राखेको थिएन। माग राखेको भए त्यहाँ एकजनालाई प्रधानमन्त्री तोकेर जाने भन्ने कुरा एउटा सहमतिमै भएको थियो। एकजनालाई पार्टीको सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मानेर गएको र घन्टी चिन्हलाई मानेर गएको र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति अध्यक्ष नै हुने भन्ने एउटा सहमतिमा गएको हो। त्योभन्दा बढी मैले चाहिँ कुनै कुरा मागेको पनि थिएन। यहाँ सहमतिमा हुँदाखेरि जुनसुकै परिस्थितिमा पनि एउटा सहमति गर्नुपर्छ भन्ने एउटा भावना अनुकूल गएका थियौँ र त्यसमा हाम्रो ठुलो विषय पनि थिएन, एउटा सहमति गरेर जाउँ। यो अहिलेको जनताको माग भनेको तिनजना मिल्नुपर्छ, अझ अरू पनि शक्तिहरू मिल्नुपर्छ भन्ने भावना छ र त्यसलाई चाहिँ हामीले शिरोधार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने भावनालाई लिएर हामी गएका थियौँ। तर त्यसलाई हामीलाई एकदमै कमजोरीको रूपमा हेर्नुभयो र हामीले 12 दिनसम्म लगालग हामी छलफल गऱ्यौँ। अन्तिम दिनमा म साधारण सदस्यमा भएर पनि योलाई यस एकीकरणको प्रक्रियालाई टुङ्ग्याउँ भन्दा पनि उहाँहरूले विभिन्न चरणमा विभिन्न हाम्रा साथीहरूलाई छुट्टै भेटघाट गर्ने र छुट्टै किसिमले जुन एकीकरणको प्रक्रियालाई अझ अप्ठ्यारो पार्ने स्थितिमा पुर्याउनु भयो। र मेरो भनाइ के थियो भने यो एकीकरणको प्रक्रियालाई टुङ्ग्याइदिउँ, अगाडि बढौँ, जनताको चाहना यही छ, अगाडि बढौँ भन्ने नै थियो। हामीले कुनै माग पनि राखेको थिएन। केही विषयहरूमा, दुविधाका विषयहरूमा, सवालका विषयहरूमा छलफल गरेर टुङ्ग्याउँ पूरक एउटा सम्झौता गरौँ भन्ने मात्रै थियो। त्यो भनेको यो नेपालको संविधानलाई आधारभूत विषयहरूलाई मानेर जाने, यो संहिताका विषयहरूमा तराईका साथीहरू, केही थरुहटका साथीहरूले केही विषयहरू उठाएका थिए, यो विषयहरूलाई क्लियर गरेर जाउँ भन्ने मात्रै थियो। अरू कुनै पनि माग हाम्रो थिएन। हामीले ठुल्ठुला माग राखेर गएको भए यो समानुपातिक मतलाई हामीले बेवास्ता गरेर समानुपातिक मत हाम्रो चाहिँ समानुपातिक उम्मेदवारहरूलाई नै हामीले फिर्ता गरेर त्यसरी जानुपर्ने अवस्था थिएन। त्यो हुनाले हामी अत्यन्तै लचक भएर विष पिएर भए पनि यसपालि चाहिँ एउटा ठुलो लहर ल्याउनुपर्छ, देशमा एउटा ठुलो परिवर्तन गर्नुपर्छ र पुराना शक्तिहरू, पुराना पुराना लिडरसिपलाई विस्थापित, कम्तीमा 5 वर्ष विस्थापित गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ सदाशयता थियो। त्यो सदाशयतालाई उहाँहरूले कमजोरीको रूपमा लिनुभयो र अन्तिम दिन उहाँहरूले मैले भन्दा भन्दै पनि एकतर्फी रूपमा अब एकता प्रक्रिया अगाडि बढ्दैन भन्ने हिसाबले उहाँहरूले जानकारी दिनुभयो र त्यही हिसाबले समाचारहरू सम्प्रेषण भएपछि हामीले उज्यालो नेपाल पार्टीलाई 12 दिनको कोमाबाट बिउताएका छौँ। 12 दिनसम्म कोमामा गयो यो पार्टी, यो कोमाबाट बिउताएका छौँ। यो परिस्थिति वास्तवमा उज्यालो नेपाल पार्टीले ठुलो चाहिँ स्पिरिटमा ठुलो चाहिँ माहौल क्रिएट गरिसकेको थियो। एक महिनाभित्र 56 जिल्लामा हामीले सङ्गठन तयार गरिसकेका थियौँ। 12 दिनमा उहाँहरूले यसलाई इङ्गेज गराउँदै र हाम्रा साथीहरूलाई देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ विलय गराउने, चाहिँ यो पार्टी प्रवेश गराउने कामहरू गर्दै जानुभयो र यता इङ्गेज गराउँदै यताबाट चाहिँ उहाँहरूले बाहिर राख्ने विभिन्न कामहरू गर्दै जानुभयो। तर यति भन्दा भन्दै पनि उहाँहरूलाई अहिले पनि मेरो शुभकामना छ, एकताबद्ध भएर जानुहोस्। दुईजना मात्रै होइन, अरू पनि ल्याउनुहोस्, एकताबद्ध भएर जानुहोस्। मैले 12 दिनमा बाहिरिनु पर्यो, उहाँहरूलाई अलि लामैसम्म चाहिँ बस्नलाई म अनुरोध गर्छु, लामैसम्म बस्नलाई सुझाव पनि दिन्छु। यो परिस्थिति चाँडै नआओस्, यो देशको लागि चाहिँ राम्रो विषय होइन। हिजोका पार्टीहरूले यस्तै षड्यन्त्रहरू गर्थे, आज हामी नयाँ भन्नेहरूले यस्तै षड्यन्त्र गर्ने हो भने कसरी यो नयाँ हुन्छ? नयाँ भन्नेले नयाँ किसिमले अगाडि बढ्नुपर्छ, एउटा त्याग गर्न सक्नुपर्छ। त्याग त यो कुलमान घिसिङले बढीभन्दा बढी माग राखेर चाहिँ यो चाहिँ एकता प्रक्रिया भाँड्यो भनेर पनि धेरै समाचारमा आयो। मैले धेरै कमेन्ट गरेको छैन यसमा, किनभने मैले के मागेँ, प्रधानमन्त्री उहाँहरूलाई नै दिएको थिएँ, मैले सभापति उहाँहरूलाई नै दिएको थिएँ, उपसभापतिको पनि चौथो पाँचौँ ग्रेडमा बस्न म तयार भएर गएको थिएँ। अन्तिमको दिनमा मलाई साधारण सदस्य राखेर एउटा वरिष्ठ नेताको दर्जामा राखिदिनुहोस्, म एकता गर्न तयार छु भनेर भनेको थिएँ। यो डिमान्डको कुरै थिएन, यो स्पिरिट जनताको माग र भावनालाई बोक्ने कुरा थियो। त्यो भएको हुनाले यो विषयमा आम पब्लिकलाई जुन किसिमले गलत समाचारहरू सम्प्रेषण भइराखेको छ त्यो गलत हो, त्यसलाई यहाँहरूले यसरी बुझिदिनु होला। तर अब उज्यालो नेपाल पार्टी निरन्तर अगाडि बढ्छ, निरन्तर अगाडि बढ्छ। कहिले पनि कुनै पनि चाहिँ पार्टीसँग चाहिँ विलय हुँदैन। उज्यालो नेपाल पार्टीले कार्यगत एकता गर्न सक्छ, एउटा अलायन्समा जान सक्छ, सबै सहकार्यहरू गर्न सक्छ, सबैसँग गर्न सक्छ, गर्नुपर्छ। यो विषय आजको माग हो, उहाँहरूसँग पनि गर्छौँ हामी। मैले अन्तिममा उहाँहरूलाई एउटा रिक्वेस्ट पनि गरेको थिएँ, हाम्रो समानुपातिकको मत चाहिँ हामीले लिन नसक्ने अवस्थामा पुग्यौँ, किनभने हामीले दर्ता गरेर 50,000 पैसा बुझाएर चाहिँ तोक भइसकेको कुरा पनि सहमति भएपछि उहाँले फिर्ता गर्नुपर्छ भनेर हामीले फिर्ता पनि गरेको थियौँ। यति हामी सिधा विश्वास गर्ने मान्छे, यति चाहिँ विश्वास गरेर हामी समानुपातिक मत फिर्ता गरेर आएको पार्टीलाई उहाँहरूले अझ उल्टो चार्ज लगाएर त्यो सरासर गलत हो। एउटा मैले भन्ने गरेको छु, एउटा राजनीतिक क्राइम हो, पोलिटिकल क्राइम हो यो। किनभने एउटा पार्टीको चाहिँ 15-20 लाख मत आउने पार्टीको एउटा समानुपातिक मतलाई नै चाहिँ हामीले नलिने जुन किसिमले हाम्रो दर्ता नै नगरेर फिर्ता गरेर अगाडि बढेको पार्टीलाई यो पार्टीले चाहिँ एकीकरणमा सहयोग गरेन भन्नु सरासर गलत हो। किनभने हामी त सहमति गरेर एकीकरण गर्न भनेर त्यत्रो चाहिँ समानुपातिक चाहिँ उम्मेदवारलाई नै फिर्ता गरेर आएका हौँ र हामीले उहाँहरूलाई भनेका थियौँ 30% उम्मेदवार त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक मतमा हालिदिनुहोस् भनेको थियौँ। उहाँले हाल्छु भन्नुभएको थियो, पछि चाहिँ 18वटा सिट हाल्छु भन्यो, त्यसमा पनि 14वटा हाल्नुभएछ, त्यसमा पनि एकजना मात्रै पर्ने गरेर हाल्नु भएको रहेछ। त्यो व्यक्ति पनि, त्यो साथी पनि उहाँहरूसँगै नजिक भएको साथीहरूलाई हाल्नु भएको रहेछ।
यस्तो किसिमले हामीलाई एउटा चाहिँ झुक्क्याएर जुन अगाडि बढ्नुभयो, त्यतिमा पनि हामीले ल ठिक छ अगाडि बढ्नुहोस् भनिरहेका थियौँ। 12 दिनसम्म हामीलाई इङ्गेज गराउनु भयो र अन्तिममा उहाँहरूले आफैले तोड्नुभयो। यो परिस्थिति चाहिँ एकदमै हाम्रो लागि पीडादायी भयो। यो पीडादायी परिस्थिति आम नेपाली जनताले बुझ्नेछ, बुझ्नुपर्छ। हामी कुनै एकता विरोधी होइन, एकताको लागि सम्पूर्ण विष पिएर भए पनि अगाडि बढ्नुपर्छ भनेर अगाडि आएको पार्टी हो। हामी वास्तवमा यो एकता प्रक्रिया सुरु भएपछि यो उज्यालो नेपाल पार्टीका समर्थकहरू, शुभेच्छुकहरू, इन्टेलेक्चुअल साथीहरू, तमाम साथीहरूले मलाई यति धेरै फोन गरेर गाली गर्नुभयो, तपाईँले ठुलो ब्लन्डर गर्नुभयो, ठुलो ठुलो चाहिँ यो गर्नै नहुने काम गर्नुभयो भनेर ठुलो चाहिँ गाली गर्नुभयो। त्यति हुँदा पनि मैले होइन यसलाई अगाडि बढाउनुपर्छ र धेरै साथीहरू हामी उज्यालो नेपाल भनेर आएका हौँ, कतिवटा पार्टी छोडेर आएका थियौँ, कङ्ग्रेस, एमाले, माओवादी सबै छोडेर आएका थियौँ। धेरै ठाउँमा हामी स्वतन्त्र बसेको मान्छेहरू उज्यालो नेपाल भनेर आएका थियौँ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको भए उहिले जान्थ्यो नि, तपाईँहरू कसरी चाहिँ हामीलाई सोध्दै नसोधिकन जानुभयो भन्ने एउटा ठुलो चाहिँ चार्ज पनि हामीलाई लाग्यो। हामीले त्यसलाई एउटा सम्बोधन गर्नलाई हामीले चाहिँ एउटा एक किसिमले उहाँहरूलाई विश्वासमा लिनलाई हामीलाई धेरै अप्ठ्यारो परिस्थितिमा पनि हामी पुग्यौँ। यति हुँदाहुँदै पनि विष पिएर भए पनि जानुपर्छ भनेर हामीले 12 दिनसम्म सहकार्य गर्ने प्रयास गऱ्यौँ। त्यो असफल उहाँहरूबाट भयो र असफल हुँदा पनि हामीलाई त्यति दुःख लागेको छैन। हिलोमा हामी पुगेका थियौँ, हिलोबाट निस्केर आज हामी नुहाएर आएका छौँ। अब अगाडि बढ्छौँ, उज्यालो नेपाल अब अगाडि बढ्छ। त्यो हिलोभित्र धेरै समय बस्न सकिँदैन, त्यो हिलोलाई सफा गरेर हामी अगाडि बढेका छौँ। उहाँहरू जो जो अगाडि बढ्नु भएको छ उहाँहरूलाई स्वागत छ। अझै पनि हामी सहकार्य गर्न तयार छौँ। हामीले के भनेका थियौँ भने अन्तिममा तपाईँहरूलाई हाम्रो व्यवस्थापन गर्न हामी त्यहाँ आयो भने सबै भाग खोज्छ भन्ने तपाईँहरूलाई लागेको छ भने समानुपातिकमा हाम्रो मत तपाईँहरूलाई नै दिन्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै सबै समानुपातिक मत दिन्छौँ र हामी यो प्रत्यक्षमा यो उज्यालो नेपाल पार्टीबाट लड्छौँ। उज्यालो नेपाल पार्टी पनि रहन्छ, तपाईँहरूको चाहिँ आन्तरिक व्यवस्थापनमा पनि उज्यालो नेपालको पार्टीको कोही पनि व्यक्ति आउँदैन। यो यसरी पनि जाउँ, समानुपातिकमा तपाईँहरू बस्नुहोस्, समानुपातिकमा सम्पूर्ण मत उज्यालो नेपालले तपाईँहरूलाई नै दिन्छ, तपाईँहरूकै सांसद भयो र यता हामीलाई केही सहयोग गर्नुहोस्, केही सांसदहरूमा प्रत्यक्षमा सहयोग गर्नुहोस्, प्रत्यक्षमा हामी केही बढी लड्छौँ र अगाडि जान्छौँ भन्दा पनि त्यो पनि उहाँहरूलाई सहकार्य सहमतिमा सहकार्य गर्न मन्जुर भएन। त्यो भएको हुनाले यो सम्पूर्ण अप्सनहरू दिँदा दिँदै पनि हामी बाहिरिनु परेको अवस्था हो। साथीहरूले यो कुरा बुझिदिनु होला भन्ने मेरो हार्दिक चाहिँ आग्रह छ। र अब उज्यालो नेपाल अगाडि बढेको छ, हामी देशव्यापी रूपमा अगाडि बढाउँछौँ। देशव्यापी रूपमा यसको चाहिँ आकर्षण बढेको छ। हामीलाई छोटो समय छ, छोटो समय करिब 1.5 महिना पनि छैन। हामी जति गर्न सक्छौँ आज गर्छौँ, जे गर्न सक्छौँ गर्छौँ। तपाईँहरूको साथ सहयोग आम नेपाली जनताले हामीलाई विश्वास गरेको छ। हरेक घर घरमा उज्यालोको भन्नासाथ हामीलाई सम्झिन्छ। त्यो एउटा हाम्रो ठुलो स्ट्रेन्थ हो। उज्यालो नेपाल बनाउने अभियानमा हामी लागिरहन्छौँ। यसपालि हामी केही हामीलाई समस्या होला, अब आउने दिनहरूमा निरन्तर रूपमा प्रदेश स्थानीय निकायदेखि लिएर निरन्तर रूपमा हामी यो उज्यालो नेपाल अभियानलाई, उज्यालो नेपाल पार्टीलाई अगाडि बढाएर अगाडि बढ्नेछौँ। यसले यो केही समयमै, केही वर्षभित्र उज्यालो नेपाल पार्टीले एउटा महत्त्वपूर्ण जिम्मेवारी लिनेछ। नेपालको एक नम्बरको पार्टी बनाएर छोड्नेछौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। किनभने यसले समय लिन सक्छ। पार्टी एकै दिनमा जन्मेर एकै दिन सबै हुँदैन, तर समय लिन सक्छ। निरन्तर हामी लाग्छौँ। यसको दीर्घकालसम्म उज्यालो नेपाल पार्टी अब हराउँदैन। यो हामीले एउटा ठुलो भुल गऱ्यौँ, ठुलो गल्ती गऱ्यौँ, त्यो मैले गल्ती स्वीकार गरेका छौँ, मैले माफी पनि मागेका छौँ सबैलाई। यो गल्ती गऱ्यौँ, गल्ती भएको हो। अब यो गल्तीबाट सचेर मैले एउटा ठुलो राजनीतिक पाठ पनि सिकेको छु।
किनभने एउटा कर्मचारीको हैसियतले काम गरेर एउटा मन्त्री भएर आउँदा यो किसिमको चाहिँ षड्यन्त्र, यस किसिमको तिगडम हामीले त्यति बुझेका थिएनौँ। यो राजनीतिक घटनाक्रमलाई पनि हामीले एउटा बुझेर यो एउटा ठुलो पाठ सिकेका छौँ। अब यो ठुलो पाठ चाहिँ हाम्रो लागि दीर्घकालको लागि महत्त्वपूर्ण हुन्छ भन्ने पनि मलाई लाग्दछ। अब उज्यालो नेपाल पार्टीको हाम्रो म्यानिफेस्टो अगाडि बढ्ने हाम्रो कार्यक्रमहरू अगाडि घोषणापत्रको रूपमा आउनेछ। अघि डाक्टर साहबले भन्नुभयो, वास्तवमा एकदम मार्मिक कुरा गर्नुभएको छ। आज हामीले हाम्रा साथीहरू निर्यात गर्छौँ, हाम्रा युवाहरू निर्यात गर्छौँ र सामान आयात गर्छौँ। सबै चाहिँ सामान आयात गरेर यो खाद्यान्नदेखि लिएर सबै चिज हामी आयात गर्छौँ भने हाम्रा युवाहरू, हाम्रो जनशक्ति निर्यात गर्छौँ। यो विडम्बनापूर्ण छ, एकदमै विडम्बनापूर्ण नेपालको परिस्थिति हो। यसलाई हामीले उल्टो गर्नुपर्छ, यसलाई उल्टो गर्नुपर्छ। अब हामीले सामान र बुद्धिलाई निर्यात गर्नु पर्यो र सबै हाम्रा जनशक्ति आयात गर्नु पर्यो, भित्र आउनु पर्यो, यहीँ भित्र बस्नु पर्यो र विदेशमा भएको चाहिँ विदेशीहरूलाई पनि नेपालभित्र चाहिँ आउने वातावरण बनाउन सक्नु नै नेपालको समृद्धिको एउटा बाटो हुन्छ। त्यो समृद्धिको बाटो, त्यसको लागि हामीले के के गर्नुपर्छ त? त्यसको लागि गर्नुपर्ने भनेको हामीले यो देशभित्र एउटा समृद्धिको बाटोमा हामीले विभिन्न क्षेत्रमा जति पनि क्षेत्रहरू छन्, यो ऊर्जा क्षेत्र, पर्यटन, कृषि, तमाम क्षेत्रमा यो हाम्रो इन्टेलेक्चुअल जुन प्रपर्टी छ, हाम्रो ह्युम्यान क्यापिटल छ, त्यसलाई बढीभन्दा बढी प्रयोग कसरी गर्ने, यो सम्पूर्ण काम हामीले गर्नुपर्नेछ। यो काम गरेर मात्रै हामी समृद्धतातर्फ अगाडि बढ्न। यसको बेसिक आधार भनेको हाम्रो सुशासन हो। यो भ्रष्टाचार मुक्त देश हो, सुशासन कायम गर्ने हो र सामाजिक न्यायको लागि हामीले काम गर्नुपर्नेछ र समृद्धिको लागि काम गर्नुपर्नेछ। अहिले यसको सानो उदाहरण यो ऊर्जा क्षेत्रबाट हामीले दिएका छौँ। विगत 8 वर्षमा 105 वर्ष यो फर्पिङ जलविद्युत चाहिँ पावर उत्पादन भएको, चन्द्र शमशेरको पालामा उत्पादन भएको 500 किलोवाटको फर्पिङ जलविद्युत उत्पादन भएको करिब अहिले 115 वर्ष भयो। म कार्यकारी निर्देशक भएर आउँदाखेरि 105 वर्ष पुगेको थियो। 105 वर्षमा 50% जनतामा पनि बत्ती पुगेको थिएन र त्यो पुगेको ठाउँमा पनि लोड सेडिङ 18 घन्टासम्मको लोड सेडिङ थियो र विद्युत हामीले आयात मात्रै गर्नुपर्ने अवस्था थियो। आज करिब करिब 100% जनतामा बत्ती पुर्याएका छौँ। हामीले 8 वर्षमा 50% जनतालाई बत्ती पुर्यायौँ। यो ठुलो परिवर्तन भयो। यो त्यति मात्रै होइन, नेपालको जनता आम पब्लिकमा बत्ती पुर्याउने मात्रै होइन, यहाँबाट बङ्गलादेश र इन्डियासम्म बत्ती चाहिँ निर्यात गरेर वर्षको 20 अरब रुपियाँ कमाइरहेछौँ। अब यो प्रत्येक वर्ष बढ्दै जाँदैछ। वर्षको 20 अरब पैसा करिब 800-900 मेगावाट, 1000 मेगावाट, 1200 मेगावाट वर्षयाममा 5 महिना निर्यात गरेर यति कमाउँदो रहेछ भने मैले भन्ने गरेको छु 50,000 मेगावाट विद्युत मात्रै नेपालबाट निर्यात गर्यो भने करिब 40 अरब, 35 देखि 40 खरब पैसा नेपालमा आउँछ। त्यसले 40 देखि 50 खरब भनेको अहिलेको जिडिपी बराबर हो। अहिले 45-50 अरब खरब हो जिडिपी नेपालको। त्यो यति मात्रै निर्यात गर्न सक्यौँ भने हामीले शिक्षालाई फ्री गर्न सक्छौँ, स्वास्थ्यलाई फ्री गर्न सक्छौँ, ट्रान्सपोर्टेसन फ्री गर्न सक्छौँ र पूर्वाधारमा हामी सम्पूर्ण पैसा लगानी गर्न सक्छौँ। अहिले पूर्वाधारमा लगानी हाम्रो 3 खरब पनि लगानी छैन। 3 खरब वर्षको लगानी गरेर यो देश समृद्ध हुन सक्दैन। कम्तीमा पनि 20 खरब प्रत्येक वर्ष खर्च गर्न सक्नुपर्छ पूर्वाधारमा, 20 देखि 30 खरब। त्यो पैसा कहाँबाट आउँछ भने यस्तै चाहिँ निर्यातबाट, यस्तै प्रडक्टबाट, एउटा उत्पादनशील चाहिँ वस्तुहरू निर्यात गरेर आउँछ। त्यो एउटा उदाहरण हो, जलविद्युतको एउटा उदाहरण हो। हामीले यो देखाइसक्यौँ, 20 अरब रुपियाँ चाहिँ 800-900 मेगावाट 5 महिना एक्सपोर्ट गर्दाखेरि आउँदो रहेछ भने 50,000 मेगावाट एक्सपोर्ट गरौँ, कति आउँछ? अहिले हामीले करिब 10,000 मेगावाट अहिले बनिरहेको छ। त्यो वातावरण अहिले तपाईँ खोला खोलामा जानुहोस्, धेरै ठाउँमा हाइड्रो पावर मात्रै बनिरहेको देख्छ। त्यो विगत 8 वर्षमा हामीले गरेको कामको परिणाम हो। त्यो 8 वर्षमा हामीले त्यो नगरेको भए यो यसमा यहाँ अल्टरनेट डेमा मात्रै बत्ती आउने अवस्था थियो। आज आउने भोलि मात्रै आउने अवस्था थियो, 18 घन्टाको त कुरै छोडिदिनुहोस्, त्यस्तो अवस्था थियो। त्यो अवस्थाबाट हामीले जोगाएका छौँ। यो 8 वर्षमा कन्टिन्यू काम गरेर अहिले 4000 मेगावाट, 800 मेगावाट थियो म आउँदाखेरि, 8 वर्षमा 4000 मेगावाटको उत्पादन गऱ्यौँ र 10,000 मेगावाट अहिले उत्पादन चाहिँ कन्स्ट्रक्सनमा छ, त्यो आउँदैछ, त्यो एक्सपोर्टै हुने हो। अर्को चाहिँ 30-40 हजार मेगावाटको लागि हामीले आधार बनाएका छौँ। त्यो भएको हुनाले यो एउटा जलविद्युतको एउटा उदाहरण हो र अरू धेरै उदाहरणहरू छन्। पर्यटनमा त्यत्तिकै चाहिँ सम्भावना छ, कृषिमा हाम्रो त्यत्तिकै सम्भावना छ। कृषि प्रधान देश भन्छौँ, बाहिरबाट इन्डिया र विदेशबाट हामी करिब 3-4 खरबको चाहिँ कृषिजन्य वस्तु आयात गर्छौँ। अनि यस्तो अवस्थालाई हामीले चाहिँ समाप्त पार्नुपर्छ। आज हामीले उत्पादनलाई बढीभन्दा बढी चाहिँ प्राथमिकता दिएर जानुपर्छ। त्यो भएको हुनाले हाम्रो देश समृद्ध बनाउनलाई धेरै कुरा चाहिँदैन। पहिलो कुरा चाहिँ भ्रष्टाचार मुक्त गर्नु पर्यो, सुशासन कायम गर्नु पर्यो, त्यसपछि अगाडि बढ्छ। विश्वास कमाउनु पर्यो, जनतालाई विश्वास, यो पार्टीले, यो व्यक्तिहरूले, यो नेतृत्वले विश्वास चाहिँ काम गर्छ भन्ने विश्वास मात्रै जगाउनु पर्ने छ। त्यो विश्वास जाग्यो भने अगाडि बढ्छ। आज नेतृत्वको कारणले यो भएको, कुनै आइडियोलोजीको कारणले यो देश विकास नभएको होइन। यो दुई देश हेर्नुभयो भने, चाइना हेर्नुभयो भने आइडियोलोजी फरक छ, इन्डिया हेर्नुभयो भने आइडियोलोजी फरक छ। विगत 70 वर्ष 75 वर्षमा नेपाल पनि 7 सालमा परिवर्तन भएको हो, यो दुईटा देश पनि 7 साल आसपासमा परिवर्तन भएको देश हो। आज उहाँहरूको जिडिपी करिब 300 गुणाले बढ्यो, हामी चाहिँ करिब 70-80 गुणाले पनि बढ्न सकेन। यो अवस्था किन आयो भन्दा यहाँ यो देशमा धेरै राजनीतिक परिवर्तन भयो, आइडियोलोजीहरू परिवर्तन भयो, यो दुईटा देशमा परिवर्तन भएको छैन। तर उहाँहरूले ठुलो चाहिँ आर्थिक क्रान्ति गर्नुभयो, स्थायित्व दिनुभयो। तर यहाँ राजनीतिक परिवर्तनले मात्रै केही नहुँदो रहेछ। राजनीतिक परिवर्तन भएर पनि आर्थिक क्रान्ति भएन भने, आर्थिक समृद्धि भएन भने हरेकचोटि यो व्यवस्थाको परिवर्तन, व्यवस्थाको अल्टरनेट खोजिरहँदो रहेछ। त्यो भएको हुनाले अहिलेको आवश्यकता भनेको नेतृत्वले यो देशमा राजनीतिक परिवर्तन भन्दा पनि आर्थिक परिवर्तन, आर्थिक समृद्धिको पाटो, गरिबी हटाउने पाटो, यहाँ बसेको युवालाई रोजगारी दिने पाटोलाई हेर्नुपर्छ। यो भएन भने हामी आए पनि केही पनि हुनेवाला छैन। त्यसपछि 5 वर्षपछि अर्को सरकारको अर्को व्यवस्थाको खोजी हुन थाल्छ। यो सबभन्दा महत्त्वपूर्ण विषय आर्थिक क्रान्तिको विषय हो। त्यो भएको हुनाले हामीले के भनेका छौँ भने यदि उज्यालो नेपाल पार्टीलाई एकचोटि चाहिँ हामीलाई अवसर दिने हो भने 5 वर्षभित्र, अब 5 वर्ष अर्को तपाईँले नै चलाउनुहोस् भन्ने वातावरण हामी बनाउँछौँ। त्यो चाहिँ हाम्रो कमिटमेन्ट, त्यो कमिटमेन्ट हामीले गरेका छौँ। त्यो एउटा उज्यालो नेपाल पार्टी एउटा लोड सेडिङ अन्त्य गर्ने एउटा कन्ट्रिब्युसन हामी डेलिभरी दिएर आएका हौँ। डेलिभरीले विश्वास कमाउने हो, परिणामले विश्वास गराउने हो। कुनै हामीले सोसल मिडिया चलाएर 10वटा फेक अकाउन्ट चलाएर सोसल मिडियामा प्रचार गरेर हामी यहाँ आएका होइनौँ। हामी एउटा डेलिभरी दिएका हौँ। कुनै भाषण गरेर हामी चाहिँ प्रचारबाजीमा गएर आएका होइनौँ। भाषण दिएर पनि हुँदैन। हामीले विगत लामो समयदेखि हामी कुनै पनि प्रचार नगरेर, मेरो सोसल मिडिया हेर्ने हो भने मेरो सोसल मिडिया म त्यति चलाउन पनि चलाउँदैन, तर आज कुलमान घिसिङ भनेर आम नेपाली जनताले किन चिन्छ भने एउटा डेलिभरी गरेको व्यक्ति भनेर चिन्नुहुन्छ। र डेलिभरी नै महत्त्वपूर्ण, परिणाम दिनु नै महत्त्वपूर्ण हो। त्यो नै स्थायित्व र जनताले विश्वास, लङ टर्ममा विश्वास गर्ने विषय हो। त्यो भएको हुनाले तपाईँहरूले यसलाई विश्वास गर्नुहोला। विश्वास आगामी दिनमा हामी यो देशलाई समृद्धतर्फ ल्याउनको लागि निरन्तर अगाडि बढ्नेछौँ। यहाँहरू यहाँ वास्तवमा यहाँ धेरै प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो गणेश योन्जन दाई लगायत हाम्रा केन्द्रीय सदस्य साथीहरू पनि हुनुहुन्छ। यहाँ धेरै छोटो समयको चाहिँ सूचनाले गर्दाखेरि यहाँ वरिपरिका साथीहरू त्यति चाहिँ आउन पनि पाउनु भएको छैन होला। र आगामी दिनमा म घर घर पनि आउनेछु। हरेक घरमा हामी चाहिँ छलफलको लागि एउटा चाहिँ सहकार्यको लागि हामी आउनेछौँ।
र यो 3 नम्बर क्षेत्रबाट मैले चुनावमा चाहिँ मेरो प्रतिनिधित्व हुने गरेर म लड्ने चाहिँ इच्छा जाहेर गरेको छु। यदि तपाईँहरूले चाहिँ मान्नुहुन्छ, यदि तपाईँहरूले चाहिँ यहाँ चाहिँ सहयोग गर्नुहुन्छ भने म यहाँ आएर तपाईँहरूसँगै अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। यति भन्दै यहाँहरूबाट म आजको लागि बिदा पनि हुन्छु। यहाँहरू सबैलाई धन्यवाद।